डाक्टर विजय मिश्र सर पनि यहाँ खाना खान आज आइपुग्नु भएको छ। यसरी हाम्रो बिसन हाङ लिम्बू ज्यूले चाहिँ यसरी ल्याउनु भएको रहेछ र यसरी खाना खाँदै हुनुहुन्छ। थप जानकारी चाहिँ भरे यही युट्युब च्यानलमा जानकारी दिनेछु। अहिले खाना खाएको मात्रै देखाएँ। आजको मासु पाक्दै, चिकन पाक्दै गरेको अवस्था, फ्राई।
आज त कल्पना बहिनी के
ल यतातिर यसरी धमाधम खटिराख्नु भएको छ हाम्रो दिदी, यता हाम्रो सङ्खुवासभाले दिदी। र यता यसरी
आलु कोपी, यो भात, खाना पाकेको भात, दुई भाँडा यहाँ पनि छ।
खाना पाकेकै छ, पाकिसकेछ त। ए यता नि दुई भाँडा पाकिसकेछ।
हजुर, पाकिसक्यो दुई भाँडा।
ल
अहिले किन चलाएको होला?
खाना, यता तरकारी,
हजुर, यो आलु कोपी, त्यो फर्के अचार।
ओके अचार यता पाक्दैछ।
हाम्रो रजाली दालको दाल पनि देखाइदिनु मजाले।
यता चाहिँ के पाक्दैछ दिदी?
कल्पना बहिनी, कल्पना बहिनी यहाँ देखाउनु त।
हाम्रो शिवनामा दिदी हुनुहुन्छ।
त्यहाँ दाल पनि यसरी चलाएर देखाइदिनु।
चलाएर देखाइदिनु त। बाक्लो कतिको भयो?
यता जानु न, यता जानु,
ओहो बाक्लो त भयो।
दुईटा भाँडामा दाल
बाक्लो छ है, बाक्लो रोटीसँग खाने जस्तै भएको छ है।
ल ल
एकछिन बसेको भए हुन्छ त।
दामी।
एकदमै
दामी।
दामी भयो।
र यता फर्के अचार पाक्दैछ।
यहाँ त पाक्दैछ फर्के अचार।
यहाँ फर्की अचार तर मासु तार्दै हुनुहुन्छ।
हजुर देखाएँ दिदी।
सेवा नमस्ते। र आज चाहिँ हाम्रो जो धरानको एकजना परिकल्पनाकार, धरानको पूर्व मेयर स्वर्गीय ध्यानबहादुर राईको चिर स्मृतिमा भाउजू कोपिला राई र भदे पराक्रम राईले र यो ठ्याक्कै यो माघ 6 गते चाहिँ दाजुको तिथि भएको हुँदा ठ्याक्कै 6 वर्ष आउँदो रहेछ। अनि खाना एउटा धरानमै उहाँको चाहिँ अब राजनीतिक सुरुदेखि लिएर हरेक गर्नुभयो। बहिनी खाना खुवाइदिनुहोस् है भनेर भन्नुभयो र चाहिँ भाउजूले 1 लाख रुपियाँ पैसा हिजो मलाई पठाइदिनु भएको थियो। र अनि ज्येष्ठ नागरिक पार्कमा एउटा बेन्चको लागि चाहिँ मैले 35,000 छुट्याएँ। र आजको बिहानको खाजा अनि अहिलेको खाना चाहिँ हाम्रो स्वर्गीय दाजु मेयर ध्यानबहादुर राईको चिर स्मृतिमा चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ खाजा खाना खुवाउँदैछौँ।
पहिले तपाईँ उहाँकै कार्यकालमा वडामा हुनुहुन्थ्यो अथवा के छ जनप्रतिनिधि?
होइन, म चाहिँ मनोज दाईको पालाको हो, मनोज दाईको पालाको हो होइन।
मनोज दाई।
त्यसले गर्दाखेरि चाहिँ
ध्यानबहादुर राई पनि निकै राम्रो मेयर है।
हजुर एकदमै राम्रो धरानको जुन परिकल्पनाकार नै उहाँ हुनुहुन्थ्यो।
हजुर
र यो धरानको भन धरानको होइन कि नेपालकै अनि 40-60को अवधारणा ल्याउने मेयर चाहिँ ध्यानबहादुर राई अनि हेटौडाको डोरमणि पौडेल।
मेयर।
अनि धरानको विकास अनि डोरमणि पौडेललाई पनि म सम्झिन्छु क्या। हामी चाहिँ त्यतिखेर चाहिँ धरानको महिला सदस्यहरूलाई चाहिँ हामीलाई लानु भएको थियो टुरमा होइन। हामीलाई 22वटा अनि नगरपालिकाले चाहिँ हामीले यो गरेको थियौँ। र एउटा सबैभन्दा विकासको अवधारणा ल्याउनु हुने चाहिँ हाम्रो पूर्व मेयर स्वर्गीय ध्यानबहादुर राई र डोरमणि पौडेलले चाहिँ राम्रो राम्रो कामहरूको चाहिँ अवधारणा चाहिँ ल्याउनु भएको हो। र आज उहाँलाई म एकदमै सम्झिन चाहन्छु। 6 गते वास्तवमा उहाँ अब बित्नुभएको 6 वर्ष पुरा हुन्छ। त्यसमा म सम्झिन चाहन्छु है। सम्झिँदाखेरि म एकदमै जहिले पनि भावविह्वल हुन्छु। एउटा मेरो चाहिँ अभिभावक जस्तो हुनुहुन्थ्यो र धेरै शिक्षाहरू पाएको थिएँ होइन। र दाजुलाई म आज मात्रै होइन, म सधैँ सम्झिने गर्छु। सधैँ तिनकुलामा बास होस् र भावपूर्ण श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु दाजुलाई होइन। पक्कै हामीलाई हेरिराख्नु भएको होला। आज उहाँको नाममा हामीले खाना खुवाइराखेको छौँ र मिडिया मार्फत भाउजूले पनि म हेरिरहनेछु बहिनी भनेर भन्नुभएको थियो। आज अरू मिडियाहरू चाहिँ सबै मेयर हर्क साम्पाङको अब श्रम संस्कृति पार्टीको ए श्रम संस्कृति पार्टीको आज सायद चाहिँ कि उदयपुरमा चाहिँ भेला भएको कारणले गर्दा त सबैजना आउनुभयो।
विस्तार।
तर हाम्रो चाहिँ हाम्रा शेखर भाइ आइपुग्नु भएर एकदमै मलाई खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई।
ल हवस् दिदी, धन्यवाद।
आज यति धेरै यहाँनिर चाहिँ घुम्न आइराख्नु भएको छ कि म छक्कै परिरहेको छु क्या
यी आइराख्नु। अस्ति पनि यस्तै थियो, यो त भएको आइछ फेरि त्यो शनिबार त हेर्नु त दिदी यस्तो छ शनिबारको आज घुमफिर यस्तो छ।
पनि है।
निकै ठुलो टोली छ, जम्बो टोली। ल है ल है ल है, यो कुन चाहिँ स्कुलको हो विद्यार्थीहरू? स्कुलको विद्यार्थीहरू नै हो उनीहरू। यो कुन चाहिँ स्कुल हो नानीहरू?
नवोदय।
धरानको?
धरान 16।
धरान 16। कतिजना छ नवोदयको विद्यार्थीहरू? सबै हो त होइन?
होइन, म मात्रै हो।
तपाईँ मात्रै नवोदय, अरू सबै यो ए फाल्टो फाल्टो हुनुपर्छ सबै।
यहाँ चाहिँ एकदम राम्रो बगनबेली फुलहरू फुलिरहेछ, ब्युटिफुल ब्युटिफुल कलरहरूमा, डिफ्रेन्ट ब्युटिफुल कलरमा चाहिँ यहाँनिर एकदम बगनबेली चाहिँ ब्लुम भइरहेछ।
कतिपय दलका साथीहरूले चाहिँ के भन्न थालेका छन् भने यो श्रमदान हो कि भ्रमदान हो, अब माघ 6 गते पछाडि देखिन्छ भन्दैछन्। अहिले के छ दाजु?
स्वाभाविक रूपमा उहाँहरूले देखेको कुरालाई मैले होइन यो म भन्दिनँ। कोही साथीहरूले त्यो ट्रोल बनाउन, मिडियाबाजी गर्नलाई त्यो ठुल्ठुला कुरा गर्छन्, मैले भन्दिनँ। तर हाम्रो बुझ्नुपर्ने के भने हाम्रो श्रमदाताले बुझ्नुपर्ने कुरा हुन्छ। हरेक कुरा हाम्रो एक एक श्रमदाताले बुझ्नु पर्यो यो कुरो। साथीहरूले भनिरहँदा हामी के त्यत्तिकै चाहिँ यो चाहिँ श्रमलाई भ्रमदान बनाउने हो? हामी हृदयबाट लागेको होइन रहेछ भन्ने कुरो उहाँहरूको ठाउँमै छ। तपाईँहरूले पनि त्यही काम त ग्राउन्डमा देखाइरहनु भएको छ। तपाईँले काम गर्दै दिनभरि आएर चाहिँ 50 केजी बोक्ने भन्ने होइन, तर तपाईँले जतिसम्म त्यति त गर्ने हो। तर तपाईँले आउनुपर्छ पर्दैन कि यो साथीहरूले, दलका साथीहरूले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले पुऱ्याउने हो भने त्यो तपाईँको ठाउँको कुरा हो। त्यसमा पनि म एक्लैले यो श्रमदान सकिन्जेल मैले अघि भनिसकेँ साथ दिन्छु र गर्छु।
साम्पाङ नभए पनि
साम्पाङ नभए पनि, साम्पाङ धरानमा नभए पनि म सिकियो र मैले यसलाई जीवन्त दिनुपर्छ भन्ने छ।
उहाँबाट सिकियो भनौँ न।
र मैले अघि भने मेरो काम गर्ने अवस्था नहुँदा पनि म आएर हेरेर पनि म श्रमदान गर्नेछु यो कुरामा। तर ती साथीहरूले भने जस्तै हाम्रो श्रमदाताहरूले पुरा आउँदाखेरि दुःख लाग्छ, दुःख लाग्छ। हामी त कसरी गरिरहेको छौँ, हामीले कसरी गर्नुपर्छ। आज मेयर साहब नआउँदाखेरि सबै आउनुपर्ने होइन र? यो मेरो श्रमदाताहरूलाई मेरो प्रश्न।
कति छुट्यो दाजु आज? धेरै छुटेर?
मान्छे त त्यही त धेरै छुट्यो त्यो कुरा। अब तपाईँ हामी किन गर्ने, धेरै छुटिरहेको छ। यहाँ तपाईँ अगुवाई हुँ भन्ने मान्छेहरू हेर्नु न गएर एकताल क्यामेरा घुमाएर आउनु जानु हो, क्यामेरा घुमाएर आउनु, एकताल हेरेर आउनु, अनि मात्रै भरे लाउनु तपाईँ।
ल दाजु, ल दाजु, ल।
यो
उपस्थिति आज
अब शेखरजी के यस्तै हो हाम्रो उपस्थिति, तपाईँले पनि देखिहाल्नुहुन्छ, तपाईँको क्यामेराले पनि देखिहाल्नेछ।
हजुर
त्यही हो, मैले चाहिँ के अनुभव गर्न थालेँ भने म धेरै पटक मेरो अगुवाईमा र म श्रम संस्कृति पार्टीको नगर अध्यक्षको हैसियतले हामीले श्रमलाई निरन्तर जीवन्त राख्नका लागि हामी दैनिक गरिरहेका छौँ। उपस्थिति त्यस्तै हो। मैले अहिले धेरै कुराहरू मलाई फिल हुन थाल्यो। पहिला केही साथीहरूले भन्थे हर्क साम्पाङ भइन्जेल मात्रै यो सबै कुरो भन्थे, तर त्यस्तै त्यस्तै हो कि भन्ने भएको छ। तर जो मान्छे स्वार्थ र सत्ताको बिचमा आउँछ नि, स्वार्थ लिएर आउँदछ, त्यही मान्छेहरूले चाहिँ त्यसो गर्दो रहेछ। आज मैले हेरिरहेको छु हाम्रै मान्छेहरू पनि, हाम्रै श्रमदाता अगुवाई गर्ने साथीहरू पनि विडम्बना, उहाँको के कुराहरू मन पुगेन, उहाँलाई के कुराहरू पुगेन होला, त्यही कारणले गर्दाखेरि उहाँले अब त्यो त्यति ऊ नदिएको जस्तो लाग्न थालेको छ। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले यहाँ आएर श्रम कति गर्ने के गर्ने भन्ने कुरो ठुलो रहेन, तर हामीले निस्वार्थ लागेपछि श्रमलाई जीवन्त राख्नको लागि हामी अघि बढेपछि लागिरहनुपर्छ। समय मिल्छ, जति तपाईँले 1 घन्टा लाग्ला 2 घन्टा मिल्ला त्यति आएर गर्नुपर्छ। तर स्वार्थमा आउने श्रमदाताज्यूहरू अब करिब करिब चामल र भुस छुट्टिने बेला आइसकेको छ।
छुट्टी नै भयो माघ 6 गते पछाडि अझै
हजुर, 21 गते पछाडि, फागुनको 21 गते पछाडि।
होइन, माघ 6 गते हाम्रो मेयर साहबले अब त्यतिन्जेल राजीनामा दिनुहुन्छ।
हजुर
अब माघ 6 गते त्यहाँदेखि उता झन् अझै देखिन्छ होला।
हो, त्यो पुरा देखिन्छ र तपाईँहरूले देख्नुहुनेछ। र तर म जो देशप्रति माया गर्ने श्रमदाताहरू छन्, जो आउनु भएको छ, दैनिक आउनुहुन्छ। मैले करिब 3 वर्ष 4 वर्ष प्लस 3 वर्ष प्लस हामीले गरिसकेको छौँ श्रमदान। त्यहाँ मैले देख्ने मान्छेहरू त्यत्तिकै अहिले पनि आइरहनु भएको छ। तर कोही साथीहरू त्यस्तो साथीहरू आउँछ, उहाँहरूलाई तपाईँले भने जस्तो तपाईँ स्वार्थमा आउनु भएको छ भने नआउँदा पनि ठिकै हो, तपाईँको कुरै कुरा पुग्दैन भने नआउनु पनि ठिकै हो। तर त्यो चाहिँ नि हुने नहुने कुराहरू खण्ड विखण्डहरू गर्नु चाहिँ नराख्नु म भन्न चाहन्छु यहाँलाई अनुरोध। तपाईँ चुपचाप नआउँदा के भयो र? श्रमदान गर्ने हो, कसैले हामीले तपाईँलाई जबरजस्ती ल्याउने होइन, आफ्नो स्व इच्छाले गर्ने हो। यहाँ सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई आउनु मन लाग्दैन नआउँदा भयो, तर चाहिँ विभिन्न कुरो यो भएन त्यो भएन पनि मलाई नभन्नु होला, मलाई नसुनाउनु पनि होला। मेरो केही छैन, म कोही यो त्यस्तो शक्ति ममा त्यस्तो केही छैन, म भुइँ मान्छे हो। तर मैले चाहिँ यही भन्न चाहन्छु, म जहिले पनि यो धरानमा मेयर हर्क साम्पाङले विभिन्न कालखण्डमा हामीलाई विभिन्न कुराहरू सिकाउनु भयो, हामीलाई विभिन्न कुराहरूमा अभ्यास गराइरहनु भएको, यो चाहिँ म सकिन्जेल म 80 वर्षको 75 वर्षको भएको बेला म आएर यसरी श्रम गर्नु सक्दिनँ, तर म त्यति बेला आएर हेरेर पनि मैले यो श्रमदानको कुरालाई निरन्तर दिनेछु। र चाहे भोलि म एक्लै किन गर्नु नपरोस्, अहिले यति आएको साथीहरू पनि भोलि नआउलान् भन्न सकिनँ मैले, मलाई लाग्छ। तर जति भए पनि म एक्लै भए पनि यो श्रमदानलाई म कन्टिन्यू दिनेछु। र यो विकास कसै एउटा व्यक्तिको होइन, कसै एउटा जातिको होइन, कसै धर्मको होइन, कसै पार्टीको होइन, समग्र धरानेको श्रम हो, धरानका विकासका कुराहरू हो। यसमा सम्पूर्ण नगरवासीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामी सँगै मिलेर यो श्रमलाई जीवन्त राख्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ यहाँहरूप्रति।
कोही पोजिटिभ व्यक्तिहरूले चाहिँ के भन्छन् भने श्रमदान अब कसरी जोगाएर राख्ने, यो पनि यो शक्ति पनि श्रमदानको शक्ति पनि एउटा चाहिन्छ, कसरी जोगाएर राख्ने पनि भनेको पनि सुनिन्छ।
हजुर, म त्यसलाई यसो भन्छु, देशप्रति माया, श्रमप्रति माया र यो देश, यो धरती माता साँच्चै नै हाम्रो हो। श्रम बेगर हामी बाँच्न सकिँदैन, हामी श्रम बेगर केही गर्न सकिँदैन भन्ने जो हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ र हाम्रो श्रम संस्कृति पार्टीमा जो आबद्ध हुनुहुन्छ उहाँहरूले दिनुहुन्छ। मैले त भनि त हालेँ, भोलिको दिन म एक्लै किन हुनु नपरोस्, तर यो श्रमदान मैले सकेको गर्ने हो। म अरू जस्तो गएर 5 घन्टा 6 घन्टा 50 केजीको ढुङ्गा बोक्नु सक्दिनँ, मैले सकेको गर्छु र जहिलेसम्म म जीवित रहन्छु तहिलेसम्म मैले गर्छु। यो मेरो प्रतिबद्धता पनि हो, मैले भनिसकेँ। हजुरहरूको केही कुराहरू मिल्दैन, हजुरहरूको भनेको कुरा पुग्दैन भने के अरे हजुरहरू खण्डन नगरिकन बस्दा हुन्छ। मलाई अहिले धेरै साथीहरूले सोध्छन्, तिमी किन केन्द्रीय सदस्य बन्यौन, तिमीले गरेको तिमीभन्दा कस्ता कस्ता मान्छेहरू के अरे सत्तामा पुगे, तपाईँको केही माग छ केही छ भने भएन भनेर भन्छन्। तर म अहिलेसम्म मेयर साम्पाङले उहाँहरूले देखाएको मार्गदर्शनलाई साथ दिइरहेको छु, दिन्छु। तर मलाई कुनै स्वार्थ छैन, मलाई कुनै स्वार्थ छैन। म उहाँले गराएको कुराहरूलाई जीवन्त राख्नका लागि म निरन्तर दिन्छु। तर मलाई यो पदै चाहिन्छ, यस्तै चाहिन्छ भन्ने कुरो चाहिँ होइन। तर यहाँ कोही साथीहरू छन्, मैले हेर्छु कति भएर आएको, तर म यस्तो हो, मलाई यो पाउनुपर्छ, मलाई यो भएन भने यो गर्छु भन्ने साथीहरूको चाहिँ म उदाहरण भएर बस्छु। उहाँहरूले जस्तो सञ्जाल तताउनको लागि बोल्न मलाई पनि आउँछ, कुनै पनि कुरोमा बोल्न मलाई आउँछ। बोल्दै नबोल्ने आउने भनेर चाहिँ लाटो चाहिँ नसम्झिनु त, मलाई आउँछ। तर म त्यस्तो कसैलाई घुचपेच गरेर, कसैलाई विभाजनमा पारेर, कसैलाई दुविधामा पारेर, कसैलाई मैले नराम्रो शब्द बोलेर प्रहार गरेर म हाइलाइटमा आउने खालको व्यक्ति होइन। यति कुरा तपाईँहरू स्पष्ट हुनुपर्छ। म आउँछ, फेरि बोल्नु चाहिँ आउँछ, तर म त्यस्तो मान्छे होइन। आउँदैन भनेर लाटो रहेछ, सोझो रहेछ भनेर नभन्नु होला। यो पनि त्यो त समयले देखाउँदै जानेछ, समयमा सिक्दै जानेछौँ। तपाईँहरूसँग सँगै हातेमालो गरेका छौँ र त्यो हिजो कति भयो आएको हिसाब किताब गर्नु, सत्ता र दलको कुरा नगर्नु। अनि विभिन्न मैले मिडियामा बोलिराख्ने साथीहरूलाई तपाईँलाई गरेको काम पब्लिकले भन्ने हो, पब्लिकले चाहिँ त्यो कुरा गर्ने, तपाईँ आफै गरेर तपाईँले आफै भनेर त्यो कसैले पनि ऊ दिँदैन। त्यस कारणले मैले भन्छु, कसैले भन्छ हर्क साम्पाङ र गर्ने साथ दिने म हो भनेर अहिले देख्छु। उहाँले के कति साथ दियो त्यो कमेन्ट मुनि हेर्नु, उहाँले बोलेको मुनि कमेन्टमा त्यसको रिजल्ट सबै हुन्छ। मैले अरू जस्तो चाहिँ दुनियाँ दललाई, दुनियाँ व्यक्तिलाई विभिन्न कुरोमा भन्नु मलाई पनि आउँछ, तर म भन्दिनँ, भनेर केही छैन। हामी मिल्नु बाहेक हामी समग्र नेपाली हो, हामी समग्र नेपाली मिल्नुपर्छ, हाम्रो विचार मिलाउनुपर्छ। एकै घरको परिवार होइन, एकै घरको बाबुआमाको, एउटै बाबुआमाले जन्माएको छोराहरूको त विचार मिल्दैन। हामी नमिल्नु स्वाभाविक हो। तर तपाईँहरूले त्यो दिनेशलाई त्यति कमजोरी पनि नसोच्नु, यो बोल्दैन, यो के गर्दैन भनेर।
नयाँ दलहरू त अब पुरै राजनीतिक रूपमा खारिएका पनि भन्नु पर्यो। कतिपय दलका साथीहरूले चाहिँ के भन्न थालेका छन् भने यो श्रमदान हो कि भ्रमदान हो, अब माघ 6 गते पछाडि देखिन्छ भन्दैछन्। अहिले के छ दाजु?
स्वाभाविक रूपमा उहाँहरूले देखेको कुरालाई मैले होइन यो म भन्दिनँ। कोही साथीहरूले त्यो ट्रोल बनाउन, मिडियाबाजी गर्नलाई त्यो ठुल्ठुला कुरा गर्छन्, मैले भन्दिनँ। तर हाम्रो बुझ्नुपर्ने के भने हाम्रो श्रमदाताले बुझ्नुपर्ने कुरा हुन्छ। हरेक कुरा हाम्रो एक एक श्रमदाताले बुझ्नु पर्यो यो कुरो। साथीहरूले भनिरहँदा हामी के त्यत्तिकै चाहिँ यो चाहिँ श्रमलाई भ्रमदान बनाउने हो? हामी हृदयबाट लागेको होइन रहेछ भन्ने कुरो उहाँहरूको ठम्माइ छ। तपाईँहरूले पनि त्यही काम त ग्राउन्डमा देखाइरहनु भएको छ। तपाईँले काम गर्दै दिनभरि आएर चाहिँ 50 केजी बोक्ने भन्ने होइन, तर तपाईँले जतिसम्म त्यति त गर्ने हो। तर तपाईँले आउनुपर्छ पर्दैन कि यो साथीहरूले, यी दलका साथीहरूले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले पुऱ्याउने हो भने त्यो तपाईँको ठाउँको कुरा हो। त्यसमा पनि म एक्लैले यो श्रमदान सकिन्जेल मैले अघि भनिसकेँ साथ दिन्छु र गर्छु।
साम्पाङ नभए पनि
साम्पाङ नभए पनि, साम्पाङ धरानमा नभए पनि म सिकियो र मैले यसलाई जीवनता दिनुपर्छ भन्ने छ।
उहाँबाट सिकियो भनौँ न।
र मैले अघि भने मेरो काम गर्ने अवस्था नहुँदा पनि म आएर हेरेर पनि म श्रमदान गर्नेछु यो कुरामा। तर ती साथीहरूले भने जस्तै हाम्रो श्रमदाताहरूले पुरा आउँदाखेरि दुःख लाग्छ, दुःख लाग्छ। हामी त कसरी गरिरहेको छौँ, हामीले कसरी गर्नुपर्छ। आज मेयर साहब नआउँदाखेरि सबै आउनुपर्ने होइन र? यो मेरो श्रमदाताहरूलाई मेरो प्रश्न।
कति छुट्यो दाजु आज? धेरै छुट्यो र?
मान्छे त त्यही त धेरै छुट्यो त्यो कुरा। अब तपाईँ हामी किन गर्ने, धेरै छुटिरहेको छ। यहाँ तपाईँको अगुवाई हुन् भन्ने मान्छेहरू हेर्नु न, गएर एकताल क्यामेरा घुमाएर आउनु जानु हो, क्यामेरा घुमाएर आउनु, एकताल हेरेर आउनु, अनि मात्रै भरे लाउनु तपाईँ।
ल दाजु, ल दाजु, ल। यहाँ संरचना यसरी बनिसकेकै छ। यो टहराको तल्लोपट्टि चाहिँ यसरी वाल उठाइएको छ र यता श्रमदान भइरहेको छ। ल यसरी यहाँ काम भइरहेको छ।
यहाँनिर पानी।
ल आयो ढुङ्गा, ढुङ्गा पास हुँदैछ धमाधम। ल।
ल, आज शनिबार प्रायः जस्तो यस्तो भिड हुने गर्दछ र यहाँनिर खाना बनाउँदै गरेको अवस्था छ हाम्रो दिदीहरूले।